बिचरा बालककालमा बाको ढाडमाथि चढ्न नपाएको अहिले सबै असुल्या छ। कहिले माग्नेका ढाडमा घोला बनाएर, कहिले जितु नेपाल। यसै त डल्लो दाइ, त्यसमाथि त्यसरी थिचेपछि के होला दाइको हाइट? बच्चा भएपछि अहिले यसो विचार गर्छु कि मेरो सानो छोरो छ, राति सुतोस् भनो सुत्दैन, सुतोस् भनो सुत्दैन, उल्टै के भन्छ, बाबा घोला बन्नु न। यसो गरेर चढाइदियो घोला, अलि अग्लो घोला अरे, खुट्टा सिधै पनि अझै अग्लो बनाउनु भन्छ, ढाडमा चढेर माथि झुल हल्लाउनु पर्ने। मेरा बा दिपाश्री निरौलाको पनि बाल्यकाल सुरु भएको छैन त बिचरा, पनि पो गरे त फेरि। मेरा बा धन्न टिभीमा देखाउँदैन नत्र बुढीले मार्थ्यो। अब यसपछि म एकजना युवा प्रतिभा, जसको प्रतिभा तपाईँले युट्युबमा पनि हेरिसक्नु भएको छ, हाँस्ने घर भनेर उहाँले गजबको टिभी मार्फत कार्यक्रमहरू प्रस्तुत गरिरहनु भएको छ र भर्खरै मात्र पनि 62 जना व्यक्ति व्यक्तित्वहरूको आवाज निकाल्नु भएको छ र त्यो भिडियो पनि यहाँहरूले मन पराएर हेरिरहनु भएकै छ। युवा, ट्यालेन्टेड, प्रतिभावान मेरो प्यारो भाइ, तर जुङ्गा चाहिँ मेरोभन्दा लामो छ।
सर नमस्कार।
म यो स्टेजमा आमन्त्रण गर्दैछु सुबोध गौतम। बाँसबाट प्रभावित, हेर्नुहोस् त, तलदेखि माथिसम्म सेम उत्रै छ।
कतै गाई जात्रा, कतै थाई जात्रा।
एकछिन पर्खी त, यो चाहिँ के? यो केटीहरूलाई जुङ्गा किन चाहिएको? बिहे गरिसकेको छ, बुढी कम त कडा छ, लभ म्यारिज हो, डेन्जर छ भन्, सबै पोल खोल्दिनँ।
होइन के पारा हो यो? एकदमसँगले महिलाहरूको जुङ्गा किन आउँदैन भन्नु त मलाई। म मेरो कुरा सुरु गरिहाल्छु। कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक अरू सबै आलु बाँडे भनेर भन्न मिल्दैन है। रोटी खान्न भन्छ केटी, चाहियो अरे पिज्जा। वाह वाह, म आफै भन्छु के फरक पर्छ। रोटी खान्न भन्छ केटी, चाहियो अरे पिज्जा, खान्छु मैले चुम्बन भन्दा बिग्रिन्छ रे गिजा। दिनैभरि मेकअप गर्छे, थुतुनो छ कालो, त्यही थुतुनो कालो हुँदा बोयफ्रेन्ड पालै पालो है। अब होइन अरे, ल होइन भने होइन, मैले होइन नि भनेको हो, ल हो ल। यस्तो भएछ कि एकचोटि हो कि होइन भन्ने कुरा हुँदाखेरि यसको म पछि कुरा सुनाउँछु। यस कार्यक्रम 2074 सालको यो विशेष गाई जात्रा रेडियो अडियोको आयोजना भइरहेको छ। यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय, देखनीय आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, अनि बुढीवालदेखि भुँडीवालसम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, सेलिब्रेटीदेखि चेलीबेटीसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नुहोस् यो पनि एउटा जिउ नै हो। यो जिउको तर्फबाट गाई जात्रे नमस्कार। यति लामो सम्बोधन नेपालको संविधानमा पनि छैन रे क्या, त्यही भएर संशोधनको कुरा उठिरहेको छ। यदि संविधान संशोधन गर्नु पर्यो भने मलाई नसोधी कसैले पनि गर्दैन। फेरि समस्या त्यस्तो छ। वास्तवमा किन त्यो भएको भनेदेखि म चाहिँ जन्मिँदैको ट्यालेन्ट हुँ भन्ने कुरा धेरै मान्छेलाई थाहा नहुनु पनि सक्छ। हो, म जन्मिँदैको ट्यालेन्ट भनेको। अरू मान्छे जन्मिँदाखेरि रुँदै जन्मिन्छन्, म जन्मिँदाखेरि चाउचाउ चाउचाउ पुरै चाउचाउको अर्डर गरेर जन्मेको रे। अनि मेरी आमाले मलाई 5 वर्षको हुँदा स्कुलमा भर्ना गर्न खोज्नु भएछ। मैले मानिनँ। मैले भने आमा चाउचाउ दिनुहोस्, म घरै बसेर पढ्छु। होइन, आमाले मलाई जबरजस्त घोक्री ठ्याक लाएर मुन्ट्याएर लगेर स्कुलमा भर्ना गरिदिनु भयो। नपत्याए म पढ्ने स्कुललाई अहिले पनि मन्टेश्वरी भन्ने चलन छ। मन्टेश्वरीमा भर्ना भएकै दिन मिसले सोध्नुभयो, बाबु 5 पछि कति आउँछ? म त ट्यालेन्ट नै बाँकी 6 7 8 9 10 आउँछ मिस। मिसले फेरि सोध्नुभयो 10 पछि कति आउँछ? मैले छाती फुलाएर भने गुलाम मिसी बासा। त्यो टाइपको ट्यालेन्ट हो म। अनि मिसले सोध्नुभयो, म किनभने म पहिलो दिन हाजिर हुन स्कुल गएँ, एकैचोटि चौथो दिन हाजिर हुन गएँ, तिमी किन यस्तो अस्ति किन स्कुल आएनौ? मैले भने मिस मेरो आमाले सबै कपडाहरू धोएर सुकाइदिनु भयो, कट्टु समेत सुकेन, म कसरी स्कुल आउँ? हिजो तिमी किन स्कुल आएनौ त? मैले भने मिस म हिजो त स्कुल आउँदै थिएँ, मिसको घर अगाडिको बाटोबाट आउँदै थिएँ, मिसको पनि सबै कपडाहरू धोएर सुकाएको देखेँ। मैले पनि सम्झेँ कि मिसको अर्को कपडा छैन होला, आउनु भएन होला, म फर्केँ। मेरो दिमाग त्यति धेरै चल्ने हो कि, त्यो खालको ट्यालेन्ट हो। सर आउनुभयो, सरले भन्नुभयो काल कति किसिमका छन्? मैले भने सर काल 5 किसिमका छन्, वर्तमान काल, भूतकाल, भविष्यकाल, अनिकाल, ढकाल। सबैको पहिचानको कुरा आउँथ्यो। हो, सरले भन्नुभयो तिमी ठुलो भएर के गर्छौ? मैले भने सर म ठुलो हुने बित्तिकै बिहे गर्छु। होइन, तिमी ठुलो भएर बाबाआमालाई के दिन्छौ? बुहारी दिन्छु सर। होइन, तिमी बन्छौ के? म दुलहा बन्छु। होइन, तिमी के चाहन्छौ? म त सन्तानले डाँडा काँडा ढाकन भन्छु। यो टाइपको हो। वास्तवमा भन्ने भनेदेखि अहिले त म यो उमेरसम्म आइपुग्दा बनारस विश्वविद्यालयमा गएर विद्यावारिधि गरेर नेपाल आएको हो। अस्ति एउटा संस्थामा इन्टरभ्यू दिन गएको, जागिर खान मन भएर उसले मलाई हेपेर सोध्यो, बाबु तिमीले कति पढाएको छ भन्यो। अनि मैले सोचेँ कि मेरा जति यसले पढाएको छैन होला, बुझ्दैन होला भनेर मैले बनारस विश्वविद्यालय, म बनारस विश्वविद्यालयमा विद्यावारिधि गरेर आएको भनेको। त्यसो भए वागमतीको वाल वा वक नजाऊ भनेर पढाइदियो मलाई। अब यो बागमती र वागमतीको कुरा गर्दा मलाई अन the spot फुरिहाल्छ कि म त्यस्तो खतरा मान्छे हो नि त। हिरो पनि छु अलि, राम्रो पनि छु अलि, होइन, मलाई थाहा छ। तर यसको समस्या के हुँदो रहेछ भनेदेखि कहिलेकाहीँ छिमेकीका छोरी पहिलो गयो भने सबभन्दा पहिला मै कहाँ खोज्न आउँछन् कि। बागमतीमा भैँसी मारे, लादी भुँडी फाले, हड्डी मासु बाँकी सबै खाल्टाभित्र हाले। बागमतीमा भैँसी मारे, लादी भुँडी फाले, हड्डी मासु बाँकी सबै खाल्टाभित्र हाले। मिल्नुपर्छ अबदेखि संसारका गिद्ध, लखेटेर काग कुकुर पारौँ इच्छा सिद्ध। यो मेरो भावना होइन, यो मभन्दा ट्यालेन्टहरूको हो। अब तपाईँहरूलाई अलिकति मभन्दा ट्यालेन्टहरूको कहानी सुनाउन जाँदैछु। सबभन्दा पहिला यो पत्रकारिताबाट राजनीति क्षेत्रमा लाग्नुभएका रविन्द्र मिश्रज्यूलाई म यहाँ अलिकति 30 सेकेन्डको समय उपलब्ध गराएको छु। आउनुहुँदैछ रविन्द्र मिश्र। हामीले वास्तवमा रेडियोको महत्त्व कति हुन्छ भन्ने कुरा आज रेडियो अडियोको यो कार्यक्रम आयोजनाबाट पनि स्पष्ट बुझिसकेका छौँ। कसले ऊ गरिराखेको छ, ऊ पक्कै पनि साझा पार्टीकै मान्छे हुनुपर्छ भन्ने मेरो विचार छ। त्यसैले पुराना नेताहरूलाई चाहिँ पछाडि लाउने र म अगाडि लागेर साझा पार्टी बनाउने भन्ने बित्तिकै यो साझा पार्टीको विरोध गर्दै अर्का नेता आउनुभयो, चित्रबहादुर केसी।
अब भनौँ भने गाउँको मुखिया, नभनौँ त कुखुरा सकिया भन्ने एउटा उखान छ, ल हेर्नुहोस् है। अब यहाँ ओ कुखुरा पनि हराएको हराइ छ, होइन, ओ बाख्रा पनि कराएको कराइ छ भनेदेखि एकदमै गाह्रो विषय छ। त्यस कारणले गर्दाखेरि
अब आफैले आफैलाई बोका त भनेको पक्कै पनि होइन होला, होइन? मैले कुरा जोड्दैछु कहाँ भने अलिकति नेताहरूको विषयमा थोरै कुरा राख्दाखेरि नेताहरूलाई बोलायो भने गाई जात्रा राम्रो होला भनेर। ठिकै छ, राजा राजेन्द्र सर यहीँ हुनुहुन्छ, अरू थुप्रै प्रस्तुतिहरू पनि यहाँ छँदैछन्। त्यस कारणले गर्दा वान्स मोर आयो भने मात्रै हो। तपाईँहरू पनि यहाँ उभिएर बसिराख्नु भएको छ। गाई जात्रा भरेदेखि चल्दैछ, प्रज्ञा भवनमा अवश्य पनि आउनु नै हुनेछ भन्दै अलिकति
मदन कृष्ण श्रेष्ठ।
अब मदन कृष्ण श्रेष्ठ भनेपछि है, हरिवंश आचार्य पनि चाहियो मदन कृष्ण श्रेष्ठलाई बोलाउनुलाई। अब धोका दिनलाई के भन्नु खोइ भनेर मैले एउटा अभिनय पनि गरेको थिएँ। अब धोकै धोका छ देशमा, अब धोकै धोका भएपछि अब बोका पनि नहुने कुरै भएन। यदि बोका नभएको भए धोका पनि हुँदैन थियो होला है। अब त्यही नै कुरा हो।
अब म अर्को कुरालाई जोड्न चाहन्छु। यहाँनिर छक्का पन्जा भनेर पनि लेखिराखेको छ। 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो। वाह वाह। 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मर्यो आस, छिरो खाडी चलायो गाडी। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा। छैन थाहा पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता भन्ने कुरा मैले बनाएर भनेको होइन, छक्का पन्जा फिल्मको पुरा स्टोरी हो भन्दाखेरि केही अन्याय हुँदैन जस्तो लाग्छ। तर छक्का पन्जा फेरि आउँदैछ। यो छक्का पन्जा फेरि असोज 11मा, यसको स्टोरी के छ थाहा छैन मलाई पनि, त्यस कारणले गर्दा मैले पनि हेर्न जानु छ, तपाईँहरूले पनि हेर्न जानु छ भन्दै र अन्त्यमा फेरि अर्को फुरिहाल्यो कि मलाई एकदम फुरे फुरे गर्छ होइन। त्यो कारणले गर्दाखेरि अब देशका युवाहरूको बारेमा म अलिकति पोजिटिभ कुरा गर्न चाहेको छु। यो देशका युवाहरू विदेश जान रोक्नुपर्छ। देशका युवाहरू विदेश जान रोक्नुपर्छ। कसले कति गर्न सक्छ त्यसलाई पनि जोख्नुपर्छ, होइन? कसले कति गर्न सक्छ त्यसलाई पनि जोख्नुपर्छ।
अनि त्यसपछि यहाँ चिट चोरेर लेखिरहेको छु, होइन? यो देश निर्माण गर्ने जिम्मेवारी हामीले नै बोक्नुपर्छ। जसले भाँजो हाल्न खोज्छ त्यसलाई समातेर ठोक्नुपर्छ। जसरी भने मिलाएर छोडेँ नि त, भन्नु खोजेको कुरो त यही नै हो नि त फेरि मेरो, होइन? त्यस कारणले गर्दाखेरि बाँकी कुरा बाँकी अर्को भेटमा गरौँला, अर्को साल गरौँला भन्दै, गल्ती भए माफ पाऊँ होइन, एकचोटि जोरदार ताली पाऊँ। तर ताली गालामा होइन, हत्केलामा नै हो। र युट्युबमा हाँस्ने घर भन्ने उहाँले मेरो पनि विज्ञापन गरिदिइसक्नु भएको छ। दिपेन्द्र सर यहाँ बसेर हेरिराख्नु भएको छ मुसु मुसु, होइन? त्यो कारणले गर्दा म धेरै समय लिन चाहन्न। Thank you very much. तपाईँलाई स्वागत गर्न चाहन्छु। राजा राजेन्द्रजी आउँदै हुनुहुन्छ, स्पष्ट रूपले उहाँलाई सोध्नुहोस्। Thank you so much.
माने निश्चित रूपमा केटाले राम्रै क्यारिकेचर गर्छ, मैले पनि धेरै ठाउँमा हेरेको छु।
हेर्नुहोस्, मजाले हेर्नुहोस् र भन्नुहोस्, केटो कहाँबाट कहाँ पुगिसक्यो भन्ने कुरा खालका कुराहरू पनि छन् नि त, यी कुराहरू पनि हेर्नुहोस्।
ए, नयाँ पुरानो जस्तो भए पनि शक्ति भने शक्ति हो। ताली बजाइदिनुहोस् र शक्ति बढाइदिनुहोस् भन्ने हामीले ल्याइरहे।
ए, निश्चित रूपमा तपाईँले जे भन्नुभयो त्यसको लागि धन्यवाद छ भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस्।
भागेर दोहोरी खेल्ने। हामी यो गाई जात्राको क्रममा अगाडि बढिरहेका छौँ। यो विशुद्ध सांस्कृतिक पर्व, तपाईँ हामी सबैको यो सहयात्रा अगाडि बढिरहेको छ र तपाईँहरू निरन्तर यहाँ रेडियो अडियोको अगाडि आइरहनु भएको छ। एकचोटि जोरदार ताली तपाईँ आफ्नो लागि बजाइदिनु होला। यो आत्मनिर्भर स्वावलम्बी ताली भनेको त ताली नै बज्दैन त हौ। साथीहरूले बजाउने त भने अब जिउमा जिउ टाँसिएको छ, हातै निस्किँदैन, कसरी बजाउने भन्ने पिर पनि छ। हाम्रो टङ्क बुढाथोकी पनि आउनु भएको छ। काली तिम्रो नजरैले गोली मार्यो, ठ्याउ ठ्याउ। भतभती छाती पोली पोली मार्यो, ठ्याउ ठ्याउ। र यतापट्टि यो बाटोको छेउमा रहनुभएको दाजुभाइहरू उतापट्टि कुदिरहेको गाडीसँग मित लाउन सक्नुहोला, ख्याल गर्नुहोस् है। त्यतातिर ख्याल गर्नुहोला, मान्छेसँग मित लायो भने त राम्रै हो, गाडीसँग मित लायो भने त जिन्दगी गयो। त्यसैले त्यो कुरामा सचेत रहनको लागि अनुरोध गर्दछु।